स्वागत छ है। हामी सूचनाको भागमा प्रवेश गर्नेछौँ। पहिला गेदरगेस चर्च पेप्सीकोला, जहाँ चाहिँ हाम्रो मुख्य चर्च हो, त्यहाँ चाहिँ 9 देखि 10 र 11 देखि 12 बजीसम्म त्यो आफ्नै समयमा भइराखेको छ भने, अनि यस ठाउँमा चाहिँ 8:30 देखि 9:30 बजीसम्म हाम्रो सेवा सङ्गति हुनेछ। अनि होइन त्यो टिभी टुडे, प्रेमको सन्देश, यिनीहरू जुम सङ्गति सबै कुराहरू भइराखेको छ। सुसमाचार, प्रार्थना सङ्गतिहरू पनि भइराखेको छ। हामी प्रार्थना गर्छौँ। अनि बाइबल कलेजहरू पनि भइराखेको छ। अनि अर्को कुरा भने चाहिँ मिसन फिल्ड होइन, गेदरगेस चर्च चाहिँ इलाम साफारा छ, जहाँ चाहिँ भीम मगर र मुना मगर हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यहाँ अद्भुत सेवकाईहरू गर्दै हुनुहुन्छ। बाइबल कलेज पुरा गरेर उहाँ जानुभएको छ। यो अद्भुत कुरा हो कि उहाँले आफ्नो बाइबल कलेज परमेश्वरप्रति विश्वासयोग्य भएर उहाँले सुरु गर्नुभएको छ र उहाँ अहिले पुरा दौडमा हुनुहुन्छ होइन, मिसनमा उहाँ चाहिँ मैदानमा हुनुहुन्छ। हामी उहाँको निम्ति प्रार्थना गर्नु सक्छौँ। अनि उहाँले मण्डलीको प्रार्थना विषय राख्नुभएको छ, बाइबल कक्षा सँगसँगै मण्डलीमा हुने सम्पूर्ण सेवा सङ्गतिको निम्ति। हरेक चर्चमा बाइबल कक्षा हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, किनकि येशू ख्रीष्टले पनि बाइबल चाहिँ सिकाउनुहुन्थ्यो होइन, वचन सिकाउनुहुन्थ्यो। अनि अर्को छ मण्डली परिवारको आत्मिक वृद्धि र स्वास्थ्यको लागि होइन। यो चाहिँ हामी देख्छौँ कि एउटा पास्टरको एउटा आफ्नो मण्डलीप्रतिको एउटा वास्ता होइन, मण्डली परिवारको के छ त आत्मिक वृद्धि होइन। यो पास्टरले अत्यन्तै राम्रो कुरा हो कि होइन, मण्डलीको निम्ति आत्मिक वृद्धि चाहनु र स्वास्थ्यको निम्ति हामी प्रार्थना नै गर्नु सक्छौँ। अनि त्यस ठाउँमा सुसमाचार पनि भइराखेको छ होइन। यो अद्भुत कुरा हो कि त्यहाँ चाहिँ परमेश्वरको बिउ वचनहरू चाहिँ छरिराखिएको छ र मानिसहरूले चाहिँ विश्वास गर्न सकुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ, किनकि उत्तर चाहिँ परमेश्वरदेखि आउँछ। परमेश्वरले बिउलाई उमार्नुहुन्छ। हामी प्रार्थना गर्छौँ, छर्छौँ, सम्भव हुने कुरा हामी गर्छौँ। हामी उमार्नु सक्दैन, हाम्रो यो असम्भवको कुरा हो, तर असम्भव हुने कार्य उहाँले गर्नुहुन्छ होइन त। अनि त्यसै गरी पछि अद्भुत डिभोसन छ, यसलाई पढ्न सक्नुहुन्छ। हामी आउनुहोस्, हामी एउटा खण्डलाई हेर्नेछौँ परिचयको वचन स्वरूप। हामी आज क्षमापनको विषयमा हेर्नेछौँ। क्षमा भनेको चाहिँ के हो होइन, क्षमा यो चाहिँ हामी लुका 23:34, लुका सुसमाचारको पुस्तक लुका 23:34 यस्तो छ, तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरेर गोला हाले। अनि यहाँ के छ त, येशू ख्रीष्ट चाहिँ याद गर्नुहोस् कि येशू ख्रीष्ट कस्तो अवस्थामा हुनुहुन्छ होइन, येशू ख्रीष्ट कस्तो अवस्थामा हुनुहुन्छ हामी ध्यान दिन सक्छौँ कि, किनकि उहाँको नै भन्न उनीहरूले नै उहाँले यस्तो अवस्थामा क्षमाको शब्द बोल्नुहुन्छ। त्यो समय चाहिँ अत्यन्तै सजिलो थिएन अहिलेको जस्तो, तर उहाँले यस्तो अवस्थामा क्षमाको शब्द बोल्नुहुन्छ। उहाँको शरीर चाहिँ चोटै चोट पारिएको थियो अनि हात र पाउमा चाहिँ उनीहरूले नै किल्ला ठोकेका थिए। उहाँको शिरमा उनीहरूले नै काँडाको मुकुट लगाइदिएका थिए। उनीहरूले नै येशू ख्रीष्टलाई गिल्ला गरेका थिए, येशू ख्रीष्टलाई ठुकेका थिए, मसीहको रूपमा इन्कार गरेका थिए होइन। उनीहरूले भन्दै थिए कि हे 3 दिनमा मन्दिर बनाउने, आऊ तल ओर्लेर, हे मसीह भनिने, के तिमी परमेश्वर हौ भने आफैलाई बचाउन सक्दैनौ? यस्तो लाग्छ कि येशू ख्रीष्टको विरुद्धमा सम्पूर्ण मानिसहरू खडा भएका छन्। यस्तो लाग्छ कि येशू ख्रीष्टको पक्षमा कोही पनि छैन। मानिसहरूले भनिराखेका छैनन् कि यो व्यक्ति हाम्रो पापको निम्ति क्रुसमा मर्दैछ। मानिसहरूले भनिराखेका छैनन् ऊ चाहिँ हामीलाई पापको दासत्वदेखि निकाल्नु हुने भनेर मानिसहरूले भनिराखेका छैनन्। उनीहरूले त भन्दैछन् कि परमेश्वरको निन्दा गर्ने व्यक्ति यही हो। अनि उनीहरूले भनिराखेका छन् कि उनीहरूले पूर्ण रूपमा मसीहलाई इन्कार गरिराखेका छन् होइन, संसारको ज्योतिलाई उनीहरूले इन्कार गरिराखेका छन्। स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर येशू ख्रीष्ट कस्तो अवस्थामा हुँदाखेरि क्षमा बोल्नुभयो त? हामी अहिले ठिकठाक हुँदाखेरि हामी मानिसहरूलाई सजिलै क्षमा दिन सकौँला। सायद हामी कसैले हाम्रो 1000 2000 चोरेकोमा हामी सजिलै क्षमा गर्नु सकौँला, तर उहाँको शरीरैभरि चोटै चोट थियो। यतिसम्म कि त्योभन्दा ठुलो कुरा त उहाँलाई परमेश्वरको रूपमा उनीहरूले इन्कार गरेका थिए। त्योभन्दा ठुलो कुरा के हुन सक्छ? तर येशू ख्रीष्टले क्षमा गर्नुभयो। येशू ख्रीष्टले भन्नुहुन्छ कि हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। हो, शरीरको विरुद्धमा उनीहरू छन्, तर येशू ख्रीष्टले आत्मिक महत्त्वपूर्णलाई देख्नुहुन्छ। मानिसहरूले शरीरमा गिल्ला गर्छन्, तर येशू ख्रीष्टले आत्मिक आवश्यकतालाई देख्नुहुन्छ। मानिसहरूको आवश्यकता चाहिँ के हो येशू ख्रीष्टले थाहा गर्नुहुन्छ। भले उनीहरूले येशू ख्रीष्टलाई गिल्ला गरिराखेका थिए, तर येशू ख्रीष्टले प्रेम प्रकट गर्नुभयो। येशू ख्रीष्टले भन्नु मात्रै भएन कि मत्ती 5 अध्यायमा आफ्नो शत्रुलाई प्रेम गर, त उहाँले क्रुसमा गरेर देखाउनु भयो।
प्रेम र क्षमा चाहिँ सँगसँगै जान्छ। यदि येशू ख्रीष्टले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ भने उत्तिकै उहाँले क्षमा गर्नु जरुरी थियो। म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूको निम्ति आफ्नो जीवन दिन्छु मात्रै भनेर उहाँले भन्नु भएन, तर उहाँले क्षमा गर्नुभयो। हाम्रो पापदेखि उहाँले क्षमा गर्नुभयो। हामी अहिले यस्तो अवस्थामा छौँ कि हामी अत्यन्तै पापी छौँ। हामी पवित्र परमेश्वरको व्याख्या गर्नको निम्ति हामी योग्यका छैनौँ। हाम्रो ओठ त अत्यन्तै दुष्टले भरिएको छ। मानिसहरूलाई गाली गर्न, मानिसहरूको निन्दा गर्न, मानिसहरूको बदख्वाइ गर्न, अभिलाषाले भरिएको हृदय छ, पापपूर्ण शरीर छ, सम्पूर्ण पुरानो पापी स्वभावको कुराहरूले हामी भरिएका छौँ। तर येशू ख्रीष्टको क्रुसको त्यो प्रेमले हामीलाई क्षमा दिएको छ। अब हामी पापी भए तापनि हामीले क्षमा पाएका छौँ। पवित्र परमेश्वरलाई हामी पुकार्न पाएका छौँ। पवित्र परमेश्वरलाई हामी सुन्न पाएका छौँ। पवित्र परमेश्वरको हामी नजिकमा हिँड्नु पाएका छौँ। पवित्र परमेश्वरको हामीले प्रेमलाई चाख्नु पाएका छौँ। हामी अब स्वर्गीय स्थानमा बसालिएका छौँ। त्यो कसरी सम्भव भयो त? किनकि येशू ख्रीष्टले एउटा क्रुसमा आउँदाखेरि उदाहरण दिनुभयो। उहाँको जीवनको अन्तिम समयमा पनि तपाईँ हामीलाई एउटा उदाहरण छोडेर जानुभयो कि हामी पनि त्यसरी नै जिउन सकौँ भनेर। किनकि हाम्रो विरुद्धमा भएकाहरूलाई पनि हामी क्षमा गर्न सकौँ, हाम्रो विरुद्धमा भएका व्यक्तिहरूलाई पनि हामीले प्रेम प्रकट गर्न सकौँ भनेर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त? उहाँले क्षमा गर्नुभयो, हैन? त्यहाँ कोही पनि येशू ख्रीष्टको पक्षमा थिएनन्। आज तपाईँ पनि यही अपेक्षा गर्नुहोस् कि तपाईँ र हाम्रो पक्षमा कोही पनि हुनु छैन संसारमा। सम्पूर्ण व्यक्तिहरू हाम्रो विरुद्धमा होला, हामीलाई घृणा गर्लान्, हामीलाई सताउलान्, हामीलाई पनि कोर्रा लगाउलान्, हामीलाई गिल्ला गर्लान्, हाम्रो क्रिस्चियन भनेर उनीहरू हाम्रो घरमा आउन पनि नचाहलान्। तर के हाम्रो प्रार्थना, हामी बेडमा जाँदाखेरि के हाम्रो प्रार्थना उनीहरूको प्राणको निम्ति छ त? के हामी उनीहरूको निम्ति, उनीहरूको त्यो बहुमूल्य प्राणको निम्ति हामी प्रार्थना गर्छौँ त? येशू ख्रीष्टले त्यो गिल्लालाई वास्ता गर्नु भएन। येशू ख्रीष्टले त्यो उनीहरूले ए आफैलाई मसिह भन्ने, बचाऊ भन्ने शब्दलाई वास्ता गर्नु भएन, तर उहाँले उनीहरूको पापपूर्ण शरीरलाई वास्ता गर्नुभयो, जुन मरिराखेको थियो, जुन परमेश्वरदेखि अलग भइराखेको थियो। हैन, आज तपाईँ र हामी त परमेश्वरसँग जोडिएका छौँ। आज तपाईँ र हामी त परमेश्वरको प्रेमलाई चाख्नु पाएका छौँ। आज तपाईँ र हामी त परमेश्वरको त्यो प्रेमलाई हामी निहाल्नु पाएका छौँ, तर मानिसहरूले पाएका छैनन्, हैन? किनकि जुन क्षमा हामीले पाएका छौँ त्यही क्षमा हामी अरूलाई नदिनु चाहिँ स्वार्थ हो, हैन? हामीले येशू ख्रीष्टदेखि अत्यन्तै बहुमूल्य क्षमा पाएका छौँ। हामी आफैलाई बचाउन सक्ने स्थितिमा थिएनौँ, तर उहाँले हामीलाई बचाउनु भयो। हामी आफैले आफैलाई, हैन, हामी केही पनि गर्नु सक्दैनथ्यौँ, तर उहाँले हामीलाई सम्पूर्ण कुराहरू दिनुभयो, किनकि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस हुनुहुन्न थियो। तिमी एक गाला चर्काइदियो, म अर्को गाला हानिदिन्छु उहाँले भन्नु भएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ लाजरसलाई उठाउने व्यक्ति, अन्धोलाई आँखा दिने व्यक्ति, हैन, जन्मैदेखि हिँड्न नसक्नेलाई उहाँले हिँड्न सक्ने बनाउनुहुन्थ्यो। यतिसम्म कि 5000लाई उहाँले, हैन, रोटीहरू खुवाउनुहुन्थ्यो। त्यहाँ पसलहरू थिएन। त्यहाँ अहिलेको जस्तो बजारमा गएर अत्यन्तै सामान किनेर म तिमीहरूलाई खुवाउँछु भन्ने खालको थिएन। उहाँ त्यो परमेश्वर हुनुहुन्थ्यो जो अत्यन्तै उच्चमा हुनुहुन्थ्यो, जो सबैभन्दा तल आएर मानिसहरूलाई क्षमा गर्नुभयो। उहाँ त्यो परमेश्वर हुनुहुन्थ्यो। हामीसँग कुन घमण्ड छ अब? हामीसँग एउटा कुनै घमण्ड गर्ने केही पनि छैन। अत्यन्तै पवित्र परमेश्वरले पनि, हैन, अत्यन्तै उहाँ महान हुनुहुन्थ्यो, उहाँ अति उच्चमा हुनुहुन्थ्यो। उहाँ जस्तो कोही छैन, हैन, उहाँ जस्तो कोही पवित्र परमेश्वर छैन, उहाँ जस्तो क्षमा गर्ने परमेश्वर अहिलेसम्म कोही छैन। उही क्षमा गर्ने परमेश्वरको हामी सन्तान भएका छौँ, तर हामी क्षमा गर्न सक्दैनौँ, कारण हामी पुरानो हृदयदेखि सोच्छौँ, यो व्यक्तिले क्षमा गर्दैनन्, म पनि क्षमा गर्दिनँ, यो व्यक्तिले मलाई प्रेम गर्दैनन्, म पनि प्रेम गर्दिनँ। हामी त्यस्तो खालको छौँ। तर येशू ख्रीष्टले त क्रुसमा भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। थाहा छ, प्रेरित 7 अध्यायमा त्यहाँ स्टिफनसले के गर्छन्? उनले पनि मानिसहरूले ढुङ्गाले हानेकोलाई वास्ता गर्दैनन्। हामी पनि संसारका मानिसहरूको शब्दको ढुङ्गाले हामी वास्ता नगरौँ। यिनीहरूले भन्लान् तिमीहरू दल्लरे हौ, तिमीहरू विदेशी धर्मवाले हौ, तिमीहरू आफ्नो पिता पुर्खाको धर्मलाई बेची पठाउँछौ। तर हामी ती शब्दको ढुङ्गालाई हामी वास्ता नगरौँ, तर हामी उनीहरूको प्राणलाई वास्ता गरौँ। अनि स्टिफनसले जस्तै भनौँ कि यिनीहरूलाई पिता क्षमा गर्नुहोस्। उनले जीवनको अन्तिम समयमा पनि एउटा उदाहरण छोडेर गएका छन्, किनकि उनी येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हुन्। किनकि उदाहरण चाहिँ त्यो, त्यसरी मानिसले चिन्छन् येशू ख्रीष्टको चेलाको रूपमा। आज तपाईँ र मलाई कसरी चिनेका छन् मानिसहरूले? हामी यसलाई ध्यान दिनु आवश्यक छ।
अनि त्यही भएको कारण हामी क्षमा लिने मात्र होइन, हामी क्षमा दिने व्यक्ति बनौँ। किनकि हामीले जुन विश्वासमा हामीले मुक्ति पाएका छौँ, विश्वास गरेर हो, त्यही विश्वासमा नजिउनु, त्यही विश्वासमा नहिँड्नु, त्यही क्षमा हामी नदिनु, त्यो चाहिँ स्वार्थ हो, त्यो चाहिँ पुरानो पापी स्वभाव हो, त्यो चाहिँ शैतानद्वाराको, त्यो चाहिँ संसारद्वाराको, त्यो चाहिँ शरीरद्वाराको, तर येशू ख्रीष्टद्वाराको चाहिँ प्रेम हो। येशू ख्रीष्टदेखि चाहिँ क्षमा हो। हामी यसलाई ध्यान दिन सक्छौँ। आमेन। हुन्छ, हामी अर्को परिचयको वचन स्वरूप हामी निवास सरलाई हामी स्वागत गर्न सक्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ फेरि पनि। आउनुहोस् हामी उत्पत्ति 50 अध्यायको 20 पदलाई हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, दुईवटा पदलाई पढ्नेछौँ। आजको विषय एउटै छ, त्यही क्षमापनको विषयमा भर्खरै सुन्यौँ र त्यही विषयमा अझै थोरै सुन्नेछौँ हामी। उत्पत्ति 50 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो, आज भइरहेको कुरा पूरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। त्यसपछि हामी एफेसी 4 अध्यायको 32 पदलाई पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, एफेसी 4 अध्यायको 32 पदमा, अनि एकअर्काप्रति दयालु हो, कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। क्षमाको शक्ति चाहिँ कति ठुलो छ त, क्षमा चाहिँ कति महत्त्वपूर्ण छ त हाम्रो जीवनमा। अनि एउटा यस्तो शब्द हो यो चाहिँ, याद गर्नुहोस् त, क्षमा भनेको। अनि यो यसले बताउँदछ कि हामी अरूलाई पनि क्षमा गर्नुपर्छ, अनि त्यसपछि आफूलाई पनि क्षमा गर्नुपर्छ। हामी सबैको जीवनमा होइन चोट परेको छ, विभिन्न प्रकारको हाम्रो हृदय चोटित महसुस गर्छ, अनि हामी धोका पाएका छौँ विभिन्न समयमा, विभिन्न अवस्थामा, हामी तोडिएका छौँ विभिन्न समयमा, विभिन्न अवस्थामा। सायद हामीले अपमान सहेका छौँ होला, अपमान पाएका छौँ होला, सायद हामीले अन्याय भोगेका छौँ होला। तर पनि याद गर्नुहोस् त, बाइबलले हामीलाई क्षमा दिनको लागि आज्ञा दिएको छ। क्षमा देऊ भनेर परमेश्वरको वचनले भन्दछ। यदि तिमीहरूले मानिसहरूलाई क्षमा दियो भने परमेश्वरले पनि तिमीहरूलाई क्षमा दिनुहुनेछ। हामी क्षमा दिन आवश्यक छ। अब क्षमा के हो त? यो चाहिँ कुनै पनि व्यक्तिले तपाईँलाई, हामीलाई दिएको चोटलाई स्वीकार गर्नु। कसैले मलाई दुःख दियो, मेरो हृदय दुखाइदियो, तर उसलाई स्वीकार गर्नु कि हो त्यसले मलाई दुःख दियो, उसले मलाई नहुने कुराहरू गर्यो मेरो विरुद्धमा, तर त्यसलाई हृदयमा नबोक्नु, बिर्सिदिनु। हृदयदेखि नै हो उसले गलत गर्यो मेरो विषयमा, मलाई नै मार्ने निर्णय गर्यो होइन, तर पनि म बिर्सिदिन्छु त्यो कुरालाई, अनि त्यसलाई म वास्ता गर्दैन। त्यो परमेश्वर, त्यो न्याय चाहिँ दण्ड दिने काम परमेश्वरले हिसाब किताब गर्नुहुन्छ। उसलाई दण्ड दिने कि के गर्ने, म चाहिँ तिमीले यस्तो किन भन्यौ भनेर जाँदैन, तर परमेश्वरले गर्नुहुन्छ। तर म चाहिँ त्यो कुरालाई बिर्सिदिन्छु र त्यो घृणा गर्नुको सट्टामा मलाई त्यो मनै पर्दैन, उसको अनुहारै देख्ने मन पर्दैन, म त बोल्न नै बोल्दिनँ आजदेखि भन्नुको सट्टामा हामी चाहिँ प्रेम गर्छौँ। अनि येशू ख्रीष्टले यो अन्त्यमा हामीले भर्खरै सुन्यो, क्रुसमै उहाँले प्रेम गर्नुभयो अनि पूर्ण रूपमा हामी बिर्सिदिन्छौँ र येशू ख्रीष्टमा भएको त्यो नयाँ जीवनमा हामी हिँड्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारणले क्षमा जब हामी गर्दैनौँ भने हाम्रो जीवनमा मानसिक समस्या हुन्छ, हामी डिप्रेसनमा जान्छौँ, चिन्ता हुन्छ, तनाव हुन्छ, हाम्रो हृदयमा अशान्ति हुन्छ, हामी कमजोर महसुस गर्छौँ। जब क्षमा गर्दैनौँ भने हाम्रो सम्बन्धमा, चाहे हाम्रो घर परिवारमा होस्, श्रीमान श्रीमतीमा होस्, छिमेकी आफन्तहरूमा होस्, हाम्रो सम्बन्ध राम्रो हुँदैन क्षमा गर्दैनौँ भने। याद गर्नुहोस् त, त्यसकारण क्षमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। क्षमा भयो भने हामी एकअर्कासँग खुल्ला अनुहारले हिँड्न सक्छौँ, खुल्ला रूपले बोल्न सक्छौँ, एकअर्कासँग खुल्ला राम्रो सम्बन्ध, स्वस्थ सम्बन्ध बन्दछ। त्यसकारणले हामीले क्षमा गर्न आवश्यक छ। यो चाहिँ परमेश्वरको आज्ञा हो। पहिलो कुरा येशू ख्रीष्टले क्षमा गर्नुभयो, जस परमेश्वरले क्षमा दिनुभयो। अनि दोस्रो कुरा चाहिँ हामीलाई पनि क्षमा गर भन्ने आज्ञा हो, हामीले गर्न जरुरी छ। अनि येशू ख्रीष्टले अनि क्रुसमा पनि सबैभन्दा ठुलो उदाहरण देखाउनु भयो। हामीले भर्खरै सुनिहाल्यौँ, जब हामी क्षमा गर्छौँ भने अनि हामी स्वतन्त्र महसुस गर्छौँ। प्रियहरू, याद गर्नुहोस्, हाम्रो मनमा शान्ति हुन्छ, पवित्र आत्मासँग परमेश्वरसँग सम्बन्ध हुन्छ, अनि हामी प्रार्थनामा अगाडि बढ्छौँ, आत्मिक रूपमा हामी हुर्कँदै जान्छौँ।
अनि सम्बन्धमा यो समस्या भनेको सबैको जीवनमा, मानिस भइसकेपछि सबैको जीवनमा आउँछ यस्तो कुराहरू, तर क्षमा नदिनु भनेको सबैभन्दा ठुलो गल्ती हो प्रियहरू। त्यस कारण क्षमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अब कसरी क्षमा गर्न सक्छौँ त? अनि पहिलो कुरा भनेको हामी परमेश्वरसँग प्रार्थना गर्ने, प्रभु म एक्लै क्षमा गर्न सक्दिनँ, मलाई त गाह्रो भइरहेको छ, म क्षमा कसरी दिउँ, मान्दै मान्दैन मेरो मनले, तर प्रभु मलाई सामर्थ्य दिनुहोस्। जसले परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ उहाँमा हामी सब थोक गर्न सक्छौँ। क्षमा सही येशूले क्रुसमा मरुन्जेलसम्म त सहिदिनु भयो हाम्रो निम्ति, हामीलाई बचाउनको लागि हामीलाई त्यति प्रेम गर्नुहुन्छ। अनि हाम्रो परमेश्वरले गर्नुभयो भने हामी नगर्ने, हामी त्यहाँभन्दा ठुलो हौँ र? होइन नि, उहाँकै हातका बनाएका मानिसहरू हौँ, हामी पनि सक्छौँ। उहाँले सामर्थ्य दिनुहुन्छ क्षमा गर्ने, सहने। अनि उहाँले क्रुसको मृत्यु समय सहनुभयो, हामी पनि सहन सक्छौँ। उहाँलाईसँग प्रार्थना गर्ने, प्रभु म सक्दिनँ, तपाईँले सामर्थ्य दिनुहोस्। दोस्रो कुरा चाहिँ हामीले भोगेको दुःख पीडालाई स्वीकार गर्ने, नलुकाउने हो। कहिलेकाहीँ भन्छौँ कि अँ भयो यत्तिकै छोडिदिउँ भन्ने हुन्छ, कहिलेकाहीँ बोल्नै मन पर्दैन, उसको बोल्दै स्वीकारै गर्दिनँ। त्यस कारण स्वीकार गर्ने हो, गरे उसले अथवा मलाई चोट दियो अथवा मैले गरेँ अथवा उसले गरेको ठिक छ भन्ने स्वीकार गर्ने खुल्ला रूपले, अनि नलुकाउने, यसको सामना गर्ने अनि परमेश्वरको हातमा छोडिदिने। अनि अर्को कुरा भनेको जुन व्यक्तिले मलाई चोट दिएको छ त्यो व्यक्तिको नाम लिएर, याद गर्नुहोस् त, त्यसको नाम लिएर क्षमा गर्ने, प्रभु यो व्यक्तिलाई क्षमा गर्नुहोस्, हो मैले गल्ती गरेको होइन, उसले गरेको, तर पनि यो व्यक्तिलाई क्षमा गर्नुहोस् प्रभु, म क्षमा गर्छु प्रभु भनेर उसको लागि प्रार्थना गरिदिने। व्यक्तिगत नाम लिएर हामी क्षमा गर्न सक्छौँ। र परमेश्वरले जसले मलाई धोका दिएको छ उसको नामलाई लिएर पनि क्षमा गर्ने, जसले मेरो विरोधमा उठेको छ उसको निम्ति क्षमा गर्ने। अनि क्षमा भनेको दैनिक अभ्यास हो। हामी एक दिन खाना खाएर पुग्दैन, याद गर्नुहोस् है, हामीले एक दिन खाएर खाएर भोलि पुग्छ त पुग्दैन। हिजो साँगाको पसलमा गयौँ, अब आज पुग्छ त भोलि पनि जानुपर्छ, पर्सि पनि जानुपर्छ। हो, क्षमा भनेको पनि हाम्रो दैनिक यात्रा हो। एक दिन क्षमा दियो भयो भन्ने होइन, यो सधैँ अभ्यास गरिरहने, भोलि पनि गर्नुपर्छ। यो जीवन रहन्जेलसम्म हामीले अभ्यास गरिरहनुपर्छ प्रियहरू, यो निरन्तरको यात्रा हो। अनि योसेफको विषयमा हामीले सुरुमा पद पढ्यौँ। अनि योसेफलाई पनि दाजुभाइहरूले घृणा गरे, सुरुमा बेच्छन् खाडलमा, हामीलाई त्यो कथा थाहा छ नि। योसेफलाई मिश्रमा बेच्छन्, उनलाई मार्ने निर्णय गरेका थिए अनि बेचिदिन्छन्। अनि त्यहाँ जेलमा हुन्छन् उनी, कैदमा झुटो आरोप लगाइन्छ। अन्त्यमा उनी मिश्रको प्रधानमन्त्री बन्छन्। अनि अन्त्यमा अनि जब उनका बुवाले अन्त्यमा उनका बुवा मरिसकेपछिको घटना हो यो चाहिँ, उनको बुवा मरिसकेपछि 11 जना दाजुभाइले भन्छन् कि ओहो हिजो त हामीले त्यही योसेफलाई बेचेको होइन, अब त बुवा पनि मरिसक्नुभयो, अब त त्यो भाइ आएर हामीलाई त एकै गरेर बदला लिन्छ। त्यहाँको त राजा प्रधानमन्त्री, उसको त सेना कति छन् कति छन्, कति पावर छ त्यत्रो, हामीलाई त एक चुट्कीमै मार्छ उसले त, ल अब के गरौँ भनेर भन्छन्। तर योसेफले के भन्छन्? योसेफ परमेश्वरको हृदय भएको मानिस थिए। योसेफ परमेश्वरसँग हिँड्थे, तपाईँ र हामी जस्तै सङ्गतिमा हिँड्थे। अनि योसेफले भन्छन्, हो तिमीहरूले मलाई मार्ने खराबी गर्ने विचार गर्यौ, तर म चाहिँ क्षमा गर्छु, तिमीहरूको निम्ति भलाइको निम्ति परमेश्वरले पठाउनु भएको। उनले बदला लिँदैनन्, उनले क्षमा गर्छन्। प्रियहरू याद गर्नुहोस् त, हामी पनि क्षमा गर्ने मानिसहरू हौँ। त्यस कारणले कहिलेकाहीँ हामी आफैलाई दोष दिन्छौँ अनि आफैलाई गल्ती महसुस गर्छौँ। अरूले गल्ती गरेको भए तापनि हामी आफैलाई ग्लानि महसुस गर्छौँ। त्यस कारणले हामी चाहिँ त्यस्तो अवस्थामा भएको अवस्थामा हामी चाहिँ आत्मा निराश हुन्छ अनि भित्री चिन्ता बोझले दबिन्छ। तर परमेश्वरले हामीलाई क्षमा गरिसक्नु भएको छ भने हामी आफैले आफूलाई क्षमा गरौँ। प्रिय, हामी पनि कहिलेकाहीँ आफैलाई क्षमा गर्न जरुरी छ। याद गर्नुहोस् त, अरूले गरे पनि नगरे पनि आफैलाई क्षमा गर्ने अनि संसारलाई परिवर्तन गर्ने भनेकै सबैभन्दा ठुलो कुरा क्षमा हो प्रियहरू। अनि क्षमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अनि एउटा नेल्सन मण्डेला भन्ने एकजना व्यक्ति थिए। अनि उनलाई चाहिँ दक्षिण अफ्रिका भन्ने ठाउँमा अनि उनले चाहिँ ठुलो रङ्गभेदीको व्यवस्थाको विरोधमा उनले लड्ने त्यो समयको पहिलो व्यक्ति थिए। अनि त्यो लडेको कारणले उनलाई चाहिँ पक्रिएर जेलमा हालिन्छ। अनि उनलाई चाहिँ 27 वर्षसम्म जेलमा यातना दिइन्छ, कोर्रा लगाइन्छ, चोट लगाइन्छ। अनि त्यति वर्षसम्म उनले सहे। अनि सहिसकेपछि अनि मानिसहरूले सोचिरहेका थिए कि जब ऊ छुटकारा पाउँछ, त्यो जेलबाट मुक्त हुन्छ त्यो 27 वर्षपछि, अनि मुक्त भइसकेपछि उसले त यस्तो बदला लिनेछ सोचिरहेका थिए। तर उनी त्यसबाट छुटकारा पाइसकेपछि उहाँले के भन्नुहुन्छ थाहा छ? उनले भन्छन् कि जब म जेलबाट निस्कँदै थिएँ अनि मैले बुझ्दै थिएँ कि यदि मैले घृणा बोकेर बाहिर निस्केँ भने म अझै पनि कैदमा हुनेछु। त्यसकारण उनले भन्छन् कि उनले चाहिँ अँगालो हारेर आफ्ना शत्रुलाई पनि जवाब दिन्छन् प्रियहरू, प्रेमको साथमा। भन्न खोजेको त्यसपछि उनी चाहिँ अफ्रिकाको कालो पहिलो प्रधानमन्त्री भनेर चिनिन्छ, पहिलो राष्ट्रपति भनेर चिनिन्छ त्यो ठाउँको त्यो समयमा। अनि भन्न खोजेको कुरा के हो त? संसारमा अरबौँ मानिसहरू छन् प्रियहरू, आज येशू ख्रीष्टलाई फल पछ्याइरहेका छन्, येशू ख्रीष्टको पछि लागिरहेका छन्। अनि किनकि येशूले क्षमा गर्नुभयो। येशू राम्रो उदाहरण हुनुहुन्छ हाम्रो, अनि येशू चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारणले बाइबलले भन्छ कि हामीले एफिसी 4:32 पदमा पढ्यौँ, जसरी येशू ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो, कसरी क्षमा गर्नुभयो? हाम्रो अपराध, हाम्रो पाप हरेक सेकेन्डको, हरेक दिनको लिने भएको भए हामी त अहिले नरकमा हुन्थ्यौँ, हामी त दण्ड पाउने थियौँ, हामी त मृत्युको योग्य थियौँ। तर हाम्रो पापलाई, हाम्रो फोहोरीपनालाई उहाँले वास्ता गर्नु भएन। हामी राम्रो भएर प्रेम गर्नुभएको होइन, हामी पापी हुँदा हुँदै हाम्रो पापको निम्ति मर्नुभयो अनि हामीलाई यति प्रेम गर्नुभयो अनि हाम्रो अपराधलाई क्षमा गरेर हामीलाई मुक्ति दिनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो, हामीलाई यो पापबाट छुटकारा दिनुभयो भने अनि अर्को आज्ञा दिनुभएको छ कि जसरी येशू ख्रीष्टले हामीलाई क्षमा दिनुभयो, हामीले क्षमा पायौँ, त्यसकारण एक दिन हामी स्वर्गमा आउनेछौँ, हामीसँग अनन्त जीवन छ भने अब उहाँले भन्नुहुन्छ कि अब एकअर्कालाई पनि क्षमा गर, आफ्नो छिमेकीलाई प्रेम गर। अब हामी एकअर्कालाई क्षमा गरौँ, होइन कसैप्रति तितो छ भने हामी छोडौँ। त्यसकारण अन्त्यमा यही नै हो कि क्षमाले हामीलाई स्वतन्त्र बनाउँदछ र क्षमाले हाम्रो सम्बन्धलाई स्वस्थ बनाउँदछ, हामी आत्मिक जीवनमा निर्माण हुन अगाडि बढ्नको निम्ति सहायता गर्छ। अनि येशूले क्रुसमा बगाउनु भएको रगत नै हाम्रो सबै जीवनका तितोपना, चोटहरूको उपचार हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारणले यदि तपाईँले अहिलेसम्म कसैलाई क्षमा दिन सक्नुभएको छैन भने अनि कसैले चोट दिएका छन् भने आजै क्षमा गरिदिनुहोस्। यो चाहिँ तपाईँको निम्ति सुवर्ण अवसर हो। आजै क्षमा गरिदिनु। हिजो बितिसक्यो, सिद्धिसक्यो, तर आजबाट हामी क्षमा दिउँ र हाम्रो सम्बन्धलाई पुनर्स्थापित गरौँ। आमेन। हुन्छ, हामी बाँकी समयमा हाम्रो आदरणीय पास्टर रोशन सरलाई हामी ताली बजाएर स्वागत गर्दैछौँ।
हुन्छ, जय मसीह। र आजको विषय क्षमापन रहेको छ अनि हामीले दुईवटा वचनहरू सुनेका छौँ। अनि हामी क्षमा पाउन चाहन्छौँ हैन? हामी चाहन्छौँ नि हैन? जब मेरो विषयमा आउँछ भने म चाहिँ क्षमा पाउन चाहन्छु हैन? अनि यो असल छ। र आउनुहोस् हामी भजन सङ्ग्रह 32 पल्टाउनेछौँ र यहाँबाट आज हामी सुन्नेछौँ। र अद्भुत कुराहरू हामीले सुन्यौँ। येशू ख्रीष्टले क्षमा गर्नुभयो अनि उहाँले जसरी हामीलाई क्षमा गर्नुभएको छ त्यसरी नै हामीले पनि क्षमा गर्नुपर्छ भनेर हामीले सुनेका छौँ। अनि भजन सङ्ग्रह 32 अनि अत्यन्तै सुन्दर भजन सङ्ग्रह छ जसलाई हामी पढ्नेछौँ। ओके, एक पददेखि, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। ओके, को हो यो मानिस हैन? कसको विषयमा हामी यसो भन्न सक्छौँ हैन? धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ हैन। अनि यो भजन सङ्ग्रह दाउदले लेख्छन् र हामीलाई थाहा छ यो भजन सङ्ग्रह उनले अत्यन्तै गम्भीर पापहरू गरिसकेपछि लेखेको हामी पाउन सक्छौँ। र जब उनले परमेश्वरबाटको क्षमालाई अनुभव गर्छन् अनि त्यसपछि यो भजन सङ्ग्रह लेखेको हामी पाउन सक्छौँ। अनि कसको विषयमा उनले भन्दैछन् धन्य हो त्यो, को हो त्यो हैन? कुन मानिसको विषयमा हामी भन्न सक्छौँ जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ हैन? जब हामी ख्रीष्ट कहाँ आयौँ हैन, हामी सबै झुट, हामी सबै छली, हामी सबै दुष्ट थियौँ, हामी पापमा रमाइरहेका थियौँ र हामीलाई थाहा छ त्यो अनुभव कस्तो थियो भनेर हैन। हामी सबै अत्यन्तै खराब थियौँ हैन। अनि हामी पाप गर्दै थियौँ जब हामी ख्रीष्ट कहाँ आयौँ र उहाँले हाम्रो पापहरूलाई क्षमा गर्नुभयो हैन। अनि तपाईँलाई थाहा छ तपाईँको सबै पापहरूलाई परमेश्वरले क्षमा गर्नुभएको छ। जस्तो कति पापहरू हैन, कति पापहरू हाम्रो ढाकिएको छ, कति पापहरू हाम्रो क्षमा गरिएको छ हैन। कति पापहरू भनेर जब हामी परमेश्वरलाई सोच्छौँ भने त्यसको जवाफ चाहिँ लाखौँ करोडौँ पापहरू हो हैन, जुन चाहिँ अनगिन्ती पापहरू जुन चाहिँ परमेश्वरले हाम्रो ढाकिदिनु भयो हैन। जीवनभरि मैले गरेको सबै खराब कामहरू उहाँले क्षमा गरिदिनु भएको छ हैन। अनि जब म यो भजन सङ्ग्रहलाई म पढ्छु भने यो मेरो लागि हो, यो तपाईँको लागि हो, हरेक विश्वासीको लागि हो। अनि परमेश्वरले तपाईँ र मेरो लागि भन्नुहुन्छ कि धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ अनि जसको पाप ढाकिएको छ हैन। अनि यो चाहिँ सुन्दर कुरा छ हैन। धेरै पापहरू हैन परमेश्वरले, सबै पापहरू परमेश्वरले क्षमा गरिदिनु भएको छ हैन। हामीले अस्ति हेर्दै थियौँ क्रुसमा टाँगिएको चोर जस्तै हैन। अनि क्रुसमा ऊ टाँगिँदैछ उसले गरेको सबै खराब कामहरूको निम्ति हैन, उसले गरेको सबै अपराधहरूको निम्ति। अनि मेरा सबै पापहरू क्षमा गरिए हैन। तर उसले भन्न सक्छ कि म क्रुसमा छु तर मेरो सबै पापहरू क्षमा गरिए हैन। अनि मेरो लागि परमेश्वरले भन्नुहुन्छ यो धन्य शब्द भनेको आशिषित भन्ने शब्द हो। म क्रुसमा टाँगिँदैछु तर म आशिषित छु। वाह हैन, क्रुसमा टाँगिएको मानिस जस्तो श्रापित मानिसहरू कोही पनि हुँदैन। तर यो चोरको निम्ति हैन उसले भन्न सक्छ कि म क्रुसमा टाँगिँदैछु तर म अत्यन्तै आशिषित छु, किनकि मेरो अपराध क्षमा भएको छ, मेरो पाप ढाकिएको छ, परमप्रभुले मेरो अधर्मको लेखा लिनुहुन्न। अब म शान्तिपूर्वक मर्न सक्छु, हैन? हो, म क्रुसमा छु, हैन? अब म शान्तिपूर्वक मर्न सक्छु, किनकि उहाँले भन्नुभयो कि आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, हैन? सबैभन्दा श्रापित दिन मेरो लागि सबैभन्दा अद्भुत आशिषमय अनि क्षमा पाएको दिन बनेको छ, हैन? अनि यो चाहिँ सुन्दर कुरा हो। एट the same time, हैन, जुन समय म दण्ड भोग्दैछु त्यतिखेर मैले क्षमा पाउँदैछु। वाह, हैन, कति सुन्दर कुरा हुन्छ जब यो कुरालाई उसले अनुभव गर्दै थियो भने क्षमापनलाई, हैन, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अनि यो क्षमा गरिनु चाहिँ अत्यन्तै अद्भुत कुरा, अत्यन्तै सुन्दर कुरा हो, हैन? अनि योभन्दा अर्को महत्त्व, योभन्दा अत्यन्तै उत्तम कुरा, हैन, अत्यन्तै सुन्दर फिलिङ, एउटा राम्रो अनुभव चाहिँ केही पनि हुँदैन जस्तो मलाई लाग्छ, हैन? मैले गरेको सबै पापहरू, मैले गरेको सबै खराबीहरू सबै परमेश्वरले क्षमा गर्नुभयो। वाह, हैन, जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले हाम्रो सबै पापहरू लिनुभयो, हैन? आज विश्वासीहरूले यो कुरा बुझ्न जरुरी छ कि मेरो सबै पापहरू गयो अब, हैन, छैन, कुनै पनि उहाँले बाँकी राख्नु भएको छैन, हैन? याद गर्नुहोस्, तपाईँले जीवनभरि गरेको सबै खराब कामहरू, हैन, सबै नराम्रो कामहरू, तपाईँले अरूको विषयमा सोचेको सबै नराम्रो कामहरू, हैन, सबै बोलेको खराब बोलीहरू, हैन, सबै सोचेको खराब पापहरू, सबै गरेको अपराधहरू परमेश्वरले सबै क्षमा गर्नुभयो। वाह, एउटा पनि बाँकी राख्नु भएन। क्षमा, हैन, पुरा रूपले क्षमा, हैन, पूर्ण क्षमा, हैन, मैले तिमीलाई क्षमा गरेको छु, हैन, यो चाहिँ सुन्दर कुरा, हैन, मैले तिमीलाई सफा गरेको छु, मैले तिमीलाई नयाँ बनाएको छु। अनि 2 पद, धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। ओके, तपाईँ परमेश्वरको अगाडि उपस्थित हुनुहुन्छ भने, तपाईँ परमेश्वरको अगाडि उभिनुहुन्छ भने परमेश्वरले तपाईँबाट तपाईँको अधर्मको लेखा लिनुहुन्न, हैन? अनि तिमीले के कति गल्ती गर्यौ भनेर उहाँले सोध्नुहुन्न, तिमीले गरेको गल्तीहरूको म हिसाब लिन्छु भनेर उहाँले लेखा लिनुहुन्न, हैन? नि यो चाहिँ अत्यन्तै अद्भुत छ। यो विश्वासीहरू, यो हाम्रो विषयमा हो, जसको अधर्मको लेखा उहाँले लिनुहुन्न, जो चाहिँ ख्रीष्टमा छन्। अनि परमेश्वरले हाम्रो विषयमा यही भन्नुहुन्छ, म तिम्रो अधर्मको लेखा लिन्न, हैन? अनि हामी क्षमा पाएका छौँ। यसले हामीलाई अद्भुत स्वतन्त्रता दिन्छ। जब हामी यो क्षमा पाएका छौँ भन्ने कुरालाई जब हामी अनुभव गर्छौँ, यो सुन्दाखेरि कतिपल्ट हामी महसुस गर्दैनौँ, तर जब हामी वास्तवमै उहाँको अगाडि शान्त भएर बस्छौँ अनि यो कुरा परमेश्वरबाट हामी सुन्छौँ कि तिम्रो पाप क्षमा भएको छ, हैन? साँच्चै हाम्रो सबै पापहरू क्षमा भएको छ, एउटा पनि पाप परमेश्वरले बाँकी राख्नु भएको छैन। अनि जब यो कुरालाई हामी बुझ्छौँ भने यसले हामीलाई अत्यन्तै हलुका बनाउँछ, हैन, अत्यन्तै हामीलाई हलुका बनाउँछ। यसले सायद हाम्रो पखेटा हालिदिन्छ हामीलाई, हामी उड्न सक्छौँ, हामी स्वतन्त्रतामा माथि माथि जान सक्छौँ, किनकि हाम्रो पापहरू क्षमा भएको छ। यो अत्यन्तै, it's is so good, हैन? यो क्षमा गरिनु भनेको अत्यन्तै असल कुरा हो, यो अत्यन्तै सुन्दर, अत्यन्तै असल अनुभव हो, हैन? म अत्यन्तै अत्यन्तै खाली भएको छु भन्नुको मतलब मेरो बोझहरू हटेको छ, मेरो पापहरू हटेको छ, हैन? जसले मलाई थिचेको थियो, हैन, जसको बोझको मुनि म थिएँ, त्यो सबै पाप उहाँले हटाइदिनु भएको छ, हैन? अनि क्षमाले के गर्न सक्छ? हैन, क्षमाले एउटा व्यक्तिको जीवनलाई परिवर्तन गरिदिन सक्छ, हैन? यो अत्यन्तै शक्तिशाली हुन्छ जब यसलाई अभ्यास गरिन्छ भने, हैन? जस्तो जब हामी क्षमापनलाई अभ्यास गर्छौँ भने, जब कुनै मान्छेले क्षमा पाउँछ भने उसको जीवन परिवर्तन हुन्छ। सायद हामी क्षमा गर्नेहरूले केही होइन जस्तो सायद हामीले सोच्छौँ होला, मैले खासै ठुलो काम गरेको छैन, तर जुन व्यक्तिले क्षमा पाउँछ नि प्रियहरू, उसको जीवनमा ठुलो छाप हुन्छ, उसले एउटा ठुलो कुरालाई अनुभव गर्छ, उसले जीवनमा महत्त्वपूर्ण कुरालाई अनुभव गर्छ, हैन? यसले उसको जीवनलाई छुन्छ, हैन? यसले उसको जीवनलाई, हैन, परिवर्तन गर्छ। क्षमाले केसम्म गर्न सक्छ, हैन? क्षमाले के गर्न सक्छ, हैन? एउटा कथा यहाँ छेउ छ। अमेरिकामा एउटा क्रान्तिकारीको युद्धको समयमा त्यहाँ एक प्रसिद्ध पास्टर थिए, जसको नाम चाहिँ पिटर मिलर थियो। अनि पिटर मिलर, हैन, एउटा पास्टर थिए। अनि उनी चाहिँ समाजमा सबैजना मानिसहरूद्वारा प्रेम गरिन्थे, किनकि उनी एक असल मानिस थिए, हैन, परमेश्वरको जन थिए। अनि त्यहाँ एकजना मानिस थियो, जसले चाहिँ उनलाई घृणा गर्थ्यो, हैन? एकजना मात्र त्यस्तो मान्छे थियो जसले उनलाई घृणा गर्थ्यो। अनि ऊ चाहिँ मण्डलीको नजिकै बस्थ्यो, हैन? अनि उसले मण्डलीलाई घृणा मात्र गर्ने थिएन, तर ऊ देशद्रोही पनि थियो र देशद्रोहीकै दोषमा उसलाई मृत्युदण्डको घोषणा गरियो र उसको जाँच चाहिँ फिलाडेल्फिया भन्ने ठाउँमा हुँदै थियो। अनि जब पास्टर मिलरले यो कुरालाई सुन्छन्, हैन, कि यो व्यक्तिलाई मृत्युदण्डको घोषणा गरियो, हैन, जुन व्यक्तिले मलाई जीवनभरि नै घृणा गर्थ्यो, हैन, जुन व्यक्तिले मलाई सताउँथ्यो, हैन, जुन व्यक्तिले मेरो विषयमा खराब कुराहरू गर्दथ्यो, मेरो शत्रु भएर ऊ बसेको थियो, अनि उसलाई मृत्युदण्डको घोषणा गरियो, हैन। अनि यदि हामीले यस्तो सुन्छौँ भने हामीले कस्तो अनुभव गर्छौँ, होइन? ओ, अहिलेसम्म होइन मलाई सताउने व्यक्तिलाई परमेश्वरले हटाइदिनु भयो होइन, उठाइदिनु। तर पास्टर मिलरले के गर्छन् भने पास्टर मिलरले यो कुरा सुन्छन् अनि जेनरल वासिङटनलाई उनी भेट्न जान्छन् होइन, एक किसिमले न्यायाधीशलाई भनौँ होइन, अनि निवेदन लिएर होइन अन्तर्विन्ती चढाउन जान्छन्। अनि वासिङटनलाई उनले भन्छन् कि वासिङटनले मिलरलाई होइन, पास्टर मिलरलाई भन्दछन् कि मलाई माफ गर्नुहोस्, तपाईँको साथीलाई छुटाउनको निम्ति चढाइएको तपाईँको बिन्तीलाई म पुरा गर्न सक्दिनँ होइन, उनले जवाफ दिए। अनि मिलरले भन्छन् साथी होइन, उसले त मलाई जीवनभरि नै सतायो, ऊ त संसारमै भएको सबभन्दा मेरो ठुलो शत्रु हो भनेर मिलरले जवाफ दिन्छन्। अनि वासिङटनले भन्छन् हँ होइन, तिम्रो शत्रुलाई छुटाउनको निम्ति अथवा तपाईँको शत्रुलाई छुटाउनको निम्ति तपाईँ 60 माइल हिँडेर आउनुभयो, यसले मेरो न्यायको दृष्टिकोणलाई परिवर्तन गरिदिएको छ, तपाईँको खातिर म त्यो व्यक्तिको लागि होइन छुटकारा दिनेछु होइन, तपाईँको खातिर होइन अनि म उसलाई माफी दिनेछु। अनि त्यसपछि वासिङटनले हस्ताक्षर गरेर उनको हातमा त्यो माफी पत्र दिन्छन् होइन। यो वास्तविक घटना होइन, अमेरिकामा घटेको। र मिलर चाहिँ अब त्यहाँबाट त्यो ठाउँबाट 15 माइल हिँडेर त्यो मृत्युदण्ड दिन लागेको ठाउँमा उनी जान्छन्। अनि झन्डा झन्डै उनी समयमै पुग्छन्, तर जुन व्यक्ति जसलाई झुन्ड्याइन लागेको थियो होइन, अनि मिलरलाई आउँदै गरेको उसले देख्छ अनि उसले भन्छ कि ओ यो मान्छे होइन, यो मिलर होइन, अनि यो मान्छे मेरो मृत्युलाई हेर्न यति टाढासम्म हिँडेर आइपुगेछ, हेर त होइन, यति टाढासम्म मेरो मृत्युलाई होइन, ममा भएको उसको बदलालाई पोख्नको निम्ति होइन, मेरो मृत्युलाई हेर्न होइन, उत्सव मनाउन यहाँसम्म ऊ हिँडेर आइपुग्यो। तर मिलर चाहिँ भिडबाट पसेर जान्छन् होइन, भिडलाई छिचोलेर उनी त्यो मानिसको छेउमा पुग्छन् अनि त्यसपछि त्यो माफी पत्र उसको हातमा थमाइदिन्छन् अनि उनलाई भन्छन् कि तिम्रो मृत्युदण्ड चाहिँ माफी भएको छ साथी होइन। अनि वाह, के भयो यहाँ, के भयो होइन, यो क्षमाले होइन एउटा मानिसको जीवनलाई बचायो प्रियहरू होइन। अनि हामीलाई थाहा छैन उसको जीवनमा उसले अब यो मिलरसँग कस्तो सम्बन्ध राख्छ होइन, उसलाई कसरी उसले धन्यवाद दिन्छ अथवा उसलाई कसरी व्यवहार गर्छ, तर हामी त्यो अपेक्षा गर्न सक्दैनौँ। तर यो सुन्दर कुरा होइन कि क्षमाले के गर्न सक्छ होइन, जब हामी क्षमालाई अभ्यास गर्छौँ भने क्षमाले के गर्न सक्छ होइन। यदि तपाईँले कसैबाट क्षमा पाउनु भएको छ भने यसले तपाईँलाई असर पार्छ होइन। अनि हामी कतिपल्ट क्षमा दिने व्यक्तिहरू बन्छौँ होइन, वा मैले गल्ती गरेको छैन होइन, म सबै मानिसहरूलाई क्षमा गर्दै हिँड्छु होइन। कतिपल्ट हामी लाग्छ कि म येशू ख्रीष्ट जस्तै हो होइन, म क्षमा गर्दै हिँड्छु। तर हामीले क्षमा लिनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ प्रियहरू। कतिपल्ट होइन हामी आफैले क्षमा पाएका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। यसलाई हामीलाई असर पार्छ। यदि मैले कुनै अपराधको होइन, कुनै ठुलो पापको अथवा त्यस्तो कुनै खराब अनि विनाशकारी काम मैले गरेको थिएँ अनि त्यसको क्षमा मैले पाएको छु भने मलाई त्यो विषयमा क्षमा गर्यो, मलाई तिर्न लगाइएन होइन, मलाई जान दियो होइन, मैले गरेको अपराधलाई माफी दियो। अनि त्यो कसो हुन्छ जब म त्यसलाई बुझ्छु भने मैले यो कुरा गरे बापत मैले धेरै ठुलो सजाय पाउनु पर्थ्यो तर मैले पाइनँ, के भयो भन्दाखेरि क्षमाले ठाउँ लियो होइन, म फ्री भएँ, म स्वतन्त्र भएर जान सकेँ। यसले मेरो हृदयलाई छोएको छ, यसले मानिसको हृदयलाई परिवर्तन गर्छ, यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। अनि परमेश्वरले हाम्रो सबै पापहरूबाट हामीलाई क्षमा गर्नुभएको छ होइन। अनि यति यति धेरै पापहरू जसलाई तपाईँले कहिले पनि तिर्न सक्नुहुन्न थियो, ती सबै पापहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। अब तपाईँको पापहरू ढाकिएको छ, त्यो भन्नु मतलब कि येशू ख्रीष्टको रगतले तपाईँको पाप ढाकेको छ। अब कसैले पनि त्यसलाई फेरि होइन पल्टाउन सक्दैन, कसैले त्यसलाई फेरि बाहिर ल्याउन सक्दैन। त्यो येशू ख्रीष्टको रगतले ढाकियो, त्यो अनन्तमा ढाकिएको छ र परमेश्वरले त्यसलाई ढाकिदिनु भएको छ। उहाँले पल्टाउनुहुन्न, फेरि परमेश्वरले पनि पल्टाउनुहुन्न, उहाँले कसैलाई पनि पल्टाउन दिनुहुन्न, किनकि त्यो मेटिएको छ। जब यहाँ ढाकिएको छ भन्नुको शब्द अर्थ यो हो कि त्यो यसरी ढाकेको छ कि त्यो मेटिएको छ। अब कसैले पनि त्यसलाई फेरि होइन बाहिर ल्याउन सक्दैन। अनि त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, वा तिमी मेरो लागि प्रिय छौ, तिमी क्षमा गरिएका छौ, मैले तिमीलाई क्षमा गरेँ, अब म आफै तिम्रो अधर्मको लेखा लिन्न तिमीबाट, किनकि येशू ख्रीष्टको रगतले तिम्रो पाप क्षमा गरेको छ। अनि तिमी जसको आत्मामा छल छैन, प्रभु मेरो आत्मामा छल छ होइन, यर्मिया 17 अध्याय, म छली मानिस हुँ, मेरो हृदय छली छ। तर परमेश्वरले भन्नुहुन्छ तिमीमा छल छैन होइन, येशू ख्रीष्टले तिम्रो सबै छलीपनालाई, तिम्रो सबै अपराधलाई, तिम्रो सबै बाङ्गोटिङ्गो अवस्थालाई ढाकिदिनु भएको छ। येशू ख्रीष्टको रगतले ढाकिदिएको छ। अनि म भन्छु, हो प्रभु, ए त्यस्तो हो, वाह, त्यसो भने त म अब स्वतन्त्र भयो, वाह, त्यो यदि यो सत्य हो भने, यदि यो सत्य भएको भए वाह, होइन, कतिपय मानिसहरूको लागि यो वास्तविकता होइन, अनि यो सत्य भइदिएदेखि होइन, जसले ठुलो जघन्य अपराध गरेका छन् होइन, हामी कतिपय मानिसहरू जेलमा गएको इन्टरभ्यूहरू हामीले सुन्छौँ कतिपल्ट, उनीहरू 20 वर्ष 30 वर्षको लागि होइन उनीहरूले गरेको पापको भनौँ एक किसिमले अपराधको निम्ति उनीहरू झ्यालखानामा हुन्छन्। अनि उनीहरूलाई सोधिन्छ कि होइन, म I regret it होइन, उनीहरूले भन्छन् कि म अत्यन्तै रिग्रेट गरिराखेको छु होइन, मैले आवेशमा आएर कसैको हत्या गरेँ होइन, मैले रिसलाई नियन्त्रण गर्न सकिनँ, तर अहिले म पछुताइरहेको छु। मलाई कसैले क्षमा गरे पनि हुन्थ्यो, तर म त्यसलाई परिवर्तन गर्न सक्दिनँ। अनि हामीसँग उनीहरूको लागि सन्देश छ, परमेश्वरले तिमीलाई क्षमा गर्नुहुन्छ। यो तिमी त्यही क्रुसमा टाँगेको चोर जस्तै छौ, हो तिम्रो त्यो सजायलाई हामी फिर्ता गर्न नसकौँला, तर परमेश्वरले तिमीलाई क्षमा गर्नुहुन्छ। हे येशू ख्रीष्टलाई तिमीले विश्वास गर्यौ भने आजै तिमी मसँग स्वर्गमा हुनेछौ। अनि यो चाहिँ क्षमा हो। क्षमाले चाहिँ यो अत्यन्तै सुन्दर कुरा हाम्रो जीवनमा गर्न सक्छ, परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। होइन, यदि परमेश्वरले होइन मेरो निम्ति यसो भन्नुहुन्छ भने, यदि परमेश्वरले मेरो अपराधको लेखा लिनुहुन्न भने वाह होइन, अनि म आशिषित मानिस हुँ, म धन्य मानिस हुँ होइन। अनि परमेश्वरले होइन मबाट मेरो दण्डलाई हटाइदिनुहुन्छ। ख्रिस्टमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन, रोमी 8:1 पद। अनि यो चाहिँ यस्तो क्षमा हो कि होइन, हामीले कुनै पेन चोरेकोमा होइन हामीले कसैलाई दण्ड दिनबाट हामीलाई फुक्का दियो भन्ने विषयमा होइन, यो साधारण सानोतिनो क्षमा होइन, यो जीवन र मृत्युको विषयमा हो जुन क्षमा हामीले पाएका छौँ। 3 पद हेर्नुहोस्, म चुप लागेँ तब मेरा हड्डीहरू दिनभरिको मेरो आयाथाले गर्दा सुके। ओके, मेरा हड्डीहरूले मेरो आत्मिक जीवनको विषयमा बताइरहेको छ। ओके, मेरो हड्डीको मासी सुकेको छ भनेर दाउदले भन्छन् होइन। अनि मेरा हड्डीहरू मेरो स्वास्थ्यको महत्त्वपूर्ण भाग हुन्, अर्थात् ती यति महत्त्वपूर्ण छन् तर ती सुकेका छन् भनौँ, मतलब मेरो बोन म्यारो भन्छ त्यो, भनौँ हड्डीमा भएको त्यो हुन्छ नि मासी हुन्छ नि होइन, त्यो सुकेको छ भन्नु मतलब मेरो शरीरमा बल छैन होइन, म कमजोर भएको छु, म सुकेको छु होइन, ती सुकेका छन्, ती टुटेका छन् होइन, दिनभरि नै होइन। उनले भन्छन् कि होइन, दिनभरिको ऐयाथाले गर्दाखेरि तिनीहरू सुकेका छन् होइन। अनि जब हामी पापमा जिउँछौँ भने अवश्य यो हुन्छ, तर सँगै जब हामी होइन क्षमापनमा जिउँदैनौँ भने, जब हामी क्षमा नगरी जिउँछौँ भने मेरो हृदयमा केही छ, म अत्यन्तै बोझ महसुस गरिरहेको छु, मेरो हृदयमा शान्ति छैन, किन मेरो लागि भारी गह्रौँ छ होइन, किन म यसलाई हटाउन सक्दिनँ होइन, किन म अत्यन्तै मेरो हड्डी सुकेको म अनुभव गर्छु, किन मेरो आत्मामा चैन छैन भन्दाखेरि सायद मैले क्षमा गर्न सकिरहेको छैन, कसैको विरुद्धमा मसँग केही छ। अनि यसले मलाई एउटा कथाको याद दिलाउँछ फेरि अर्को, होइन, यो वास्तविक घटना हो। लियोनार्दो दा भिन्ची भन्ने व्यक्ति छन् होइन, जसले एउटा फेमस पोर्ट्रेट होइन, फेमस चित्र बनाएका थिए र सँगै उनी अत्यन्तै प्रसिद्ध चित्रकार हुन् होइन, उनको विषयमा हामी पढ्न पाउँछौँ। अनि जो चाहिँ एउटा चित्रकार थिए अनि उनको एउटा दुश्मन भनौँ न होइन, उनीसँगै चित्र बनाउने व्यक्ति एउटा उनलाई मन नपर्ने व्यक्ति थियो होइन। अनि उनीसँगैको पेन्टर होइन, जसलाई उनले मन पराउँदैन थिए, उनको दुश्मन थियो। अनि जब यो लियोनार्दो दा भिन्चीले अन्तिम भोज अथवा माथिल्लो कोठाको भोज होइन, लास्ट सफर भनेर हामी भन्छौँ, त्यसको तस्बिर उनले बनाइरहेका थिए। अनि उनले चाहिँ के गरे भन्दाखेरि उनले चाहिँ जब यहूदा इस्करियोतीको अनुहार बनाउने बेला आयो, त्यसपछि चाहिँ त्यही पेन्टरको होइन, त्यही चित्रकारको अनुहारलाई बनाइदिए होइन। अनि ओके, उनले त्यो चित्रकारको अनुहार चाहिँ यहूदा इस्करियोतीको अनुहार बनाइदिए। अनि जब उनले चित्र बनाउँदै थिए, कोर्दै थिए, अनि येशू ख्रीष्टको अनुहार कोर्ने समय आयो, तब उनले येशू ख्रीष्टको अनुहार कोर्न सकेनन्। अनि उनले कोसिस गरे होइन, उनीसँग त्यो इन्सपिरेसन थिएन, उनीसँग त्यो जोस जाँगर थिएन, उनले धेरै कोसिस गरे तर उनले येशू ख्रीष्टको अनुहार बनाउन सकेनन् र यसलाई बुझ्न उनले सकेनन्, किन यस्तो हुँदैछ होइन, म किन येशू ख्रीष्टको अनुहार चाहिँ म बनाउन सकिरहेको छैन। अनि परमेश्वरले उनको हृदयमा बोल्नुभयो अनि उहाँले भन्नुभयो कि तिमीले येशू ख्रीष्टको अनुहार कोर्न सकिरहेका छैनौ, किनकि तिमीले त्यस पेन्टरलाई घृणा गर्छौ, तिमीसँगैको त्यो साथी चित्रकारलाई होइन, त्यो चित्रकारलाई तिम्रो साथीलाई तिमीले घृणा गर्छौ, अनि उसको अनुहारले चाहिँ यहूदा इस्करियोतीको अनुहार बनाइदिएका छौ होइन। येशू ख्रीष्टलाई धोका दिने मानिसको अनुहार चाहिँ यसको अनुहार राखिदिन्छु म होइन, अनि तिमीले उसको अनुहार कोरेको छौ, उसलाई क्षमा गर होइन। अनि सो उनले तस्बिरबाट यहूदा इस्करियोतीको अनुहारलाई निकालिदिए, मेटाइदिए। अनि त्यसपछि उनले येशू ख्रीष्टको अनुहारलाई कोर्न सक्षम भए होइन। अनि उनले येशू ख्रीष्टको अनुहारलाई कोरे। अनि त्यसको अर्थ के हो भन्दाखेरि क्षमा गर होइन, अनि क्षमा गर तिमीले होइन। तपाईँ र मैले क्षमा गर्न सिक्नुपर्छ।
यो सिक्ने कुरा हो, हैन। हामीले सिक्न जरुरी छ क्षमा गर्न, हैन। हामीले आम सरी भन्न सिक्न जरुरी छ, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस् भन्न सिक्न जरुरी छ हामीले, हैन। परमेश्वरबाट हामीले कृपा, अनुग्रह, दया, परमेश्वरबाट क्षमा लिन सिक्न जरुरी छ, ग्रहण गर्न सिक्नुपर्छ हामीले, ताकि हामी पनि अरूलाई गर्न सकौँ, क्षमा गर्न सकौँ, अनि हामी आशिषित मानिसहरू बन्न सकौँ, हैन। हामी एकअर्कालाई क्षमा गरौँ। तपाईँले आफ्नो श्रीमतीलाई क्षमा गर्नुहोस्, तपाईँले आफ्नो श्रीमानलाई क्षमा गर्नुहोस्, हैन। तपाईँले छोराछोरीहरूलाई क्षमा गर्नुहोस्, तपाईँले आमा बुवाहरूलाई क्षमा गर्नुहोस्, हैन। कतिपल्ट हामी हुर्किसकेको हाम्रो छोराछोरीलाई क्षमा गर्न सक्दैनौँ होला, हैन। सायद हामी छोराछोरीले जब हामी उमेरमा हुर्किँदै जान्छौँ अनि हामी भन्छौँ कि मेरो बुवा आमाले मेरो लागि केही पनि गर्नु भएन, हैन। यदि उहाँहरूले गरिदिनु भएको भए मेरो अवस्था यो हुँदैन थियो, हैन। सबै कुरा उहाँहरूले आफ्नै निम्ति गर्नुभयो, हाम्रो लागि केही पनि बाँकी राखिदिनु भएन। क्षमा गरौँ, हैन। हाम्रो कतिपल्ट म त्यस्तो कुराहरू महसुस गर्छु, तर मैले क्षमा गर्न जरुरी छ। म मेरो बुवालाई, म मेरो आमालाई, हैन, म मेरो हजुरबालाई म क्षमा गर्छु कि गर्दिनँ, हैन। सायद हजुरबाले गरेको गल्तीको कारण, हैन, म यहाँ छु अहिले, हैन, हामीलाई, हैन। अनि सो यस्तो कुराहरू, हैन। अनि सो हामी जान दिउँ, हैन। अनि हामी क्षमा गरौँ, आफ्नो पास्टरलाई क्षमा गर्नुहोस्, आफ्नो मण्डलीलाई क्षमा गर्नुहोस्, हैन, आफ्नो विश्वासीहरूलाई, तपाईँको छेउछाउमा बसेका मानिसहरूलाई, आफ्नो छिमेकीलाई क्षमा गर्नुहोस्, ओके, अविश्वासीहरूलाई क्षमा गर्नुहोस्, ओके। अनि क्षमालाई आफ्नो जीवनको भाग बनाउनुहोस्, किनकि तपाईँ र म क्षमा गरिएका छौँ, हैन। अनि 3 पद, तब जब म चुप लागेँ, ओके, जब म चुप लागेँ, भजन सङ्ग्रहका लेखक चुपचाप छन्, तब मेरा हड्डीहरू दिनभरिको मेरो आइआथाले गर्दा सुके, हैन। बाहिर उनी चुपचाप छन्, तर भित्र युद्ध चलिरहेको छ, हैन। दिनभरिको आइआथा भन्नुको मतलब म चुप बसिरहेको छु, तर मेरो भित्र द्वन्द्व छ, हैन। अनि यहाँ आइआथा छ, हैन। कहाँ दुखेको छ, खोइ कहाँ तिमीलाई कहाँ चोट लाग्यो, हैन। बाहिर त कहीँ पनि चोट लागेको छैन, तर भित्र यहाँ पीडा छ, यहाँ दुखिरहेको छ, हैन। अनि किन यस्तो हुन्छ, हैन, किन यस्तो हुन्छ, मेरो हड्डीहरू किन सुकेको छ, हैन, किन मेरो जीवनमा आइआथा छ? किनकि दिनरात तपाईँको हात म माथि गह्रौँ भएर रह्यो, मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तन भयो। वाह, हैन। अनि यो अत्यन्तै सुक्खापनाको अवस्था, हैन। अनि यो सुक्खापनाको अवस्था, यसो पापले गर्दाखेरि यसो हुन्छ, हैन। अनि अवश्य पनि मेरो जीवनमा सायद त्यहाँ पाप छ भने, हैन, हामी यो कुरालाई अनुभव गर्न सक्छौँ। तर सँगै भजन सङ्ग्रहको लेखकलाई हामी यहाँ देख्दछौँ। अनि हाम्रो जीवनमा पनि यो हुनसक्छ, किन आज राति म सुत्न सक्दिनँ त, हैन, किन म आज राति निदाउन सक्दिनँ त? सायद मैले क्षमा गर्न सकिरहेको छैन, सायद बदला भाव, हैन, ग्रज भन्छ त्यो, हैन, अत्यन्तै त्यो भित्रभित्रैको, हैन, पीडा, भित्रभित्रैको म त्यसलाई, हैन, भएदेखि म मेरो अगाडि भएदेखि म, हैन, अनि के झारिदिन्थेँ, हैन। अनि सो यो के हो त? यो सायद मेरो हृदयमा बदला भाव छ, सायद म क्षमा गर्न सकिरहेको छैन, हैन, सायद मेरो मनमा तितोपना छ, हैन। अनि किन म शान्ति अनुभव गर्दिनँ, हैन, म बाइबल पढ्छु तर केही पनि बगिराखेको म पाउँदिनँ, यसबाट म जीवन पाउँदिनँ, किन, हैन, किन यस्तो हुन्छ, हैन, किन केही कुराले पनि काम गरेको जस्तो लाग्छ, म प्रार्थना गर्छु प्रार्थनाले काम गर्दैन, हैन, म बाइबल पढ्छु, म बाइबलले पनि मलाई केही बोल्दैन, यसबाट जीवन म पाउँदिनँ, हैन, हृदयमा मेरो कुनै साँचो जागृति छैन, कुनै रिभाइभल छैन, किन केही कुरा पनि काम गरिरहेको छ, किन मेरो आत्मामा कुनै जागृति छैन, किन नयाँपना छैन, किन म प्रार्थना गर्छु र पनि म मरेको जस्तो अनुभव गर्छु? केही छ, केही त छ त्यहाँ, प्रभु के छ देखाउनुहोस्, हैन। भजन सङ्ग्रहमा भजन सङ्ग्रह 139 उनले भन्छन्, मलाई जाँच पडताल गर्नुहोस्, हैन, मलाई जाँचेर हेर्नुहोस् प्रभु के छ यहाँ, हैन, के कुराले, हैन, असर गरिरहेको छ, हैन। अनि किन भन्दाखेरि सायद मैले क्षमा गर्न जरुरी छ, हैन, सायद मैले मेरो मण्डलीका मानिसहरूलाई क्षमा गर्न जरुरी छ, सायद मेरो फेलो लिडरहरूलाई, हैन, मैले क्षमा गर्न जरुरी छ, सायद मेरो पास्टरलाई मैले क्षमा गर्न जरुरी छ, हैन। अनि सायद म नेगेटिभ छु, हैन, सायद म, हैन, अत्यन्तै मेरो दृष्टि धमिलो भएको छ, हैन। अनि हामीले क्षमा गर्न जरुरी छ, हैन। क्षमा नगर्नु चाहिँ के हो भन्दाखेरि आफूले विष खाएर अर्को मान्छे मरोस् भनेर अपेक्षा गर्नु हो। ओके, सो हैन, त्यस्तो हुन्छ। कसले मैले विष खाएँ भने तपाईँ मर्नुहुन्छ, पहिले म मर्छु, होइन। अनि यो चाहिँ यस्तो हो। अनि अर्को कुरा क्षमा नगर्नु भनेको चाहिँ म आफैलाई पनि कैदमा राख्छु भित्र, होइन, ढोका बन्द गर्छु, अनि त्यो मान्छेलाई पनि यहाँ राख्छु, अनि त्यसो चाबी लगाउँछु, अनि झ्यालबाट चाबी फ्याँकिदिन्छु, होइन। म आफूलाई पनि कैदमा राख्छु अनि त्यो मानिसलाई पनि म कैदमा गर्छु। अनि क्षमाले मात्र त्यो ढोकालाई, होइन, खोल्न सक्दछ।
अनि क्षमा नगर्नु पनि पाप हो, हैन। मेरो हृदयमा किन भारी छ? किनकि म क्षमा गर्न सक्, यो पाप हो, हैन। किन, कसरी पाप भन्दा यसलाई हामी ओमिसन पाप भनेर भन्दछौँ। यो भनेको जे कुरा गर भनेर परमेश्वरले भन्नुभएको छ त्यो कुरा हामी गर्दैनौँ। एफिसी 4:32, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले एकअर्कालाई क्षमा गर। तर म क्षमा गर्न सक्दिनँ प्रभु, यो के हो भन्दा यो पाप हो, छोरा क्षमा गर अथवा छोरी क्षमा गर, हैन। अनि यो चाहिँ सुन्दर कुरा छ, हैन। अनि 4 पद, हैन, कि म अनि उनले भन्छन् कि मेरो ग्रीष्म शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिणत भयो, हैन। हिजोसम्म म हराभरा थिएँ, हिजोसम्म मेरो जीवनमा अब भिजेको थियो, मेरो आत्मा, मेरो आत्मिक जीवन भिजेको थियो, जोसिलो थियो, तर आज म खडेरी छु। किन, हैन? मेरो आत्मिक जोस किन सुकेर गयो प्रभु, हैन? अनि क्षमा गर तिमीले, हैन, जान देऊ, हैन, परमेश्वरलाई भरोसा गर, हैन। अनि 4 पदमा यो मानिससँग परमेश्वर रित्तोपनाद्वारा बोल्दै हुनुहुन्छ, हैन। सायद परमेश्वर तपाईँसँग नबोलेको धेरै भयो, तर परमेश्वर बोल्दै हुनुहुन्छ। कसरी बोल्दै हुनुहुन्छ? तपाईँ रित्तो हुनुहुन्छ, तपाईँ सुकेको हुनुहुन्छ, तपाईँ खडेरीमा हुनुहुन्छ। के भन्दै हुनुहुन्छ परमेश्वरलाई? म कहाँ आऊ? सायद तिमीले केही कुरालाई जान दिन जरुरी छ, केही कुरालाई तिमीले रिलिज गर्न, छोडिदिन आवश्यक छ, हैन। अनि केही कुरालाई तिमीले खुला गरिदिन आवश्यक छ, हैन। अनि म तिमीलाई देखाउँछु, म तिमीलाई बाटो देखाउँछु, हैन, म तिमीलाई डोर्याउँछु, मलाई भरोसा गर, हैन। अनि त्यहाँ एकजना मिसनरी थिए जो चाहिँ अविकसित, अनसिभिलाइज्ड भन्छ, भन्नुको मतलब यस्तो मान्छेहरू जसको आफ्नै भाषा पनि हुँदैन, हैन। त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ परमेश्वरका जनहरू मिसनरीको रूपमा पुगेको हामी पाउँदछौँ। ओके, सो त्यो मिसनरी चाहिँ अविकसित मानिसहरूको समूहमा मिसनरीको रूपमा जान्छन्। अनि ती मानिसहरूसँग चाहिँ उनीहरूको भाषामा क्षमा भन्ने शब्द नै थिएन। यस्तो मानिसहरू, यस्तो मानिसको समूहहरू जसको भाषामा चाहिँ क्षमा भन्ने शब्द थिएन। यसकारण उनीहरूले एउटा नयाँ शब्द बनाउनु पर्ने थियो, होइन, उनीहरूकै भाषामा, होइन, नयाँ शब्द बनाउनु पर्ने थियो क्षमाको लागि। अनि उनीहरूले शब्द शब्द जोडेर एउटा शब्द बनाउँछन् क्षमाको लागि। अनि यो लामो छ, एउटा लामो शब्द उनीहरूले बनाउँछन्, अनि जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यसको विषयमा अब उसो सोच्न असक्षम, हैन, not being able to think about it anymore, हैन, अब उसो यस विषयमा सोच्नै नसक्ने भन्ने उनीहरूले शब्द निकाले क्षमाको लागि, हैन। क्षमाको लागि उनीहरूले शब्द के निकाले भन्दाखेरि यस विषयमा अब उसो म सोच्न सक्दिनँ, यो चाहिँ क्षमा हो, हैन। कसैले मेरो लागि केही गर्यो, मेरो विरुद्धमा केही गर्यो, अब यो विषयमा क्षमा गर्नु भनेको के हो? त्यो विषयमा म अब उसो सोच्न सक्दिनँ, म असक्षम छु, हैन, मैले नसोच्ने निर्णय गरेको छु, हैन। अनि यो चाहिँ क्षमा हो। अनि परमेश्वरले तपाईँको पापको विषयमा यस्तै भन्नुभयो भने कसो होला, हैन, कि म तिम्रो पापको विषयमा अब सोच्न सक्दिनँ, हैन। अनि उहाँले सोच्नुहुन्न, हैन, कि तपाईँ परमेश्वरको अगाडि धर्मी हुनुहुन्छ, हैन। येशू ख्रीष्टको कारण, क्रुसको कारण, कलवरीको कारण, अनि क्रुसमा सिद्ध्याएको कार्यको कारण, हैन। अनि मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइनँ। मैले भने, म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु, अनि तपाईँले मेरा पापहरूको अधर्म क्षमा गर्नुभयो। वाह, होइन? जस्तो म मेरो पाप परमेश्वरदेखि लुकाउँदिनँ। जस्तो परमेश्वर चाहिँ एक्सरे मेसिन जस्तै हुनुहुन्छ, परमेश्वर एमआरआई हुनुहुन्छ। तपाईँको भित्र के के छ परमेश्वरले एक्सरे निकालिदिनुहुन्छ, रिपोर्ट उहाँलाई थाहा छ, होइन नि? जसको अगाडि सबै कुरा खुल्ला छ, जसलाई सबै कुरा थाहा छ, म उहाँको अगाडि लुकाउन सक्दिनँ, होइन? उहाँले मलाई क्षमा गर्नुहुन्छ, होइन? अनि त्यसपछि 6 पदमा, यसकारण हरेक भक्तजनले तपाईँलाई भेट्टाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्, निश्चय नै गहिरा पानीका बाढहरूमा ती उसको नजिक आउने छैनन्। भन्नु मतलब जब तपाईँ पापमा हुनुहुन्छ भने तपाईँ धेरै नपर्खिनुहोस्, होइन? परमेश्वर कहाँ दगुरिहाल्नुहोस्, परमेश्वर कहाँ गइहाल्नुहोस्, होइन? चाँडोभन्दा चाँडो परमेश्वरलाई भेट्नुहोस्, होइन? पापमा धेरै पर्खेर नबस्नुहोस्, होइन? जब हामी पापमा हुन्छौँ भने 7 पदमा हेर्छौँ, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ, तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुन्छ, होइन? तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। जब हामी पापमा हुन्छौँ भने हामी लुक्छौँ, परमेश्वरमा लुक्नुको साटो हामी परमेश्वरदेखि लुक्छौँ, होइन? आदम र हव्वा लुकेका थिए, होइन? लुक्ने प्रवृत्ति हुन्छ जब हामी पापमा हुन्छौँ भने। तर जब हामी परमेश्वर अगाडि जान्छौँ अनि हामी हाम्रो पापलाई लुकाउँदैनौँ अनि हामी क्षमा माग्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर आउँछौँ भने वाह, परमेश्वर मेरो शरण स्थान हुनुहुन्छ, उहाँमा म लुक्न सक्छु, उहाँमा अडेस लाग्न सक्छु। जब म स्वीकार गर्छु, म थाहा पाउँछु कि उहाँले मलाई बचाउनुहुन्छ भनेर, होइन? उहाँले मलाई क्षमा गर्नुहुन्छ भनेर, होइन? अनि त्यसपछि 8 पद, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरा आँखाले तिमीलाई अगुवाई गर्नेछ। वा, परमेश्वरले तपाईँलाई आफ्नो आँखाले अगुवाई गर्नुहुन्छ, होइन? कहिलेकाहीँ हामी परिस्थितिहरूद्वारा अगुवाई गरिँदैछौँ, कहिलेकाहीँ हामी मानिसहरूद्वारा अगुवाई गरिँदैछौँ, होइन? तर परमेश्वरले हामीलाई आँखाले अगुवाई गर्नुहुन्छ। जब पत्रुसले 3 पटक येशू ख्रीष्टलाई इन्कार गर्छन्, होइन, येशूले उनको आँखामा हेर्नुहुन्छ, याद छ, उनको आँखामा, होइन, उनलाई सिधा हेर्नुहुन्छ। त्यसपछि येशू ख्रीष्ट र पत्रुसको आँखा जुत्छ अनि पत्रुसले त्यो देखे। अनि के देखे उनले? येशू ख्रीष्टले जस्ट हेर्नुभयो अनि उनी बाहिर जान्छन्। त्यसपछि उनी गएर धुरु धुरु रुन्छन्। अनि उनले येशू के देखे? येशू ख्रीष्टको आँखामा उनले क्षमापनलाई देखे, होइन? पत्रुस, तिमी 3 पटक इन्कार गर्यौ भनेर उहाँले दण्डित गर्नु भएन, तर म तिमीलाई कति प्रेम गर्छु। उनले येशू ख्रीष्टको आँखामा प्रेमलाई देखे। अनि जब हामी बाइबललाई पढ्छौँ भने के हामी परमेश्वरको आँखालाई देख्छौँ कि देख्दैनौँ? जब हामी बाइबललाई पल्टाउँछौँ, जब हामी येशू ख्रीष्टको वचनलाई हेर्छौँ, जब हामी क्रुसमा येशू ख्रीष्टलाई देख्छौँ, जब हामी बाइबल पल्टाउँछौँ अनि पढ्छौँ, येशू ख्रीष्टको आँखालाई देख्छौँ कि देख्दैनौँ? उहाँको आँखाले हामीलाई अगुवाई गर्छ कि गर्दैन? अनि यो चाहिँ सुन्दर कुरा, जब हामी बाइबलमा हेर्छौँ भने उहाँको आँखामा हामी उहाँको प्रेम, उहाँको कृपा, उहाँको अनुग्रहलाई देख्दछौँ, होइन? अनि उहाँको आँखाले हामीलाई अगुवाई गर्नुहुन्छ। तिमीहरू समझ नभएको घोडा वा खच्चर जस्ता नहौ, जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र ती तिम्रा नजिकमा आउँछन्। परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमी यी पशुहरूलाई अगुवाई गर्न जबरजस्ती गर्नुपर्छ, होइन? उनीहरूलाई के गर्नुपर्छ? उनीहरूलाई लगाम लगाउनुपर्छ, उनीहरूलाई करेलीले रोक्नुपर्छ, अनि नत्र उनीहरू यता जाऊ भन्दा जाँदैन, होइन? उनीहरूलाई एउटा लगाम लगायो भने मात्रै तिमी यता जाऊ उता जाऊ भन्दाखेरि उनीहरू जान्छन्। तर तिमी त्यस्तो नहौ, म तिमीलाई प्रेम गर्छु, अनि म तिमीलाई जबरजस्ती अगुवाई गर्न चाहदिनँ, म तिमीलाई जबरजस्ती क्षमा गर्न लगाउँदिनँ, म तिमीलाई जबरजस्ती, होइन, क्रुस बोक्न लगाउँदिनँ, म तिमीलाई जबरजस्ती मानिसहरूलाई प्रेम गर्न लगाउँदिनँ, तर म तिमीलाई मेरो आँखाले अगुवाई गर्छु, म तिमीलाई प्रेमद्वारा डोर्याउँछु, म तिमीलाई कोमलताद्वारा डोर्याउँछु। अनि तिमी खच्चर होइनौ, तिमी पशु होइनौ, तिमी मेरै स्वरूपमा सृष्टि गरेका मानिस हौ। म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेमले डोर्याउन चाहन्छु, म तिमीलाई घनिष्ठताद्वारा, सम्बन्धद्वारा डोर्याउन चाहन्छु। कसो होला मानिसहरूलाई घोक्रे ठ्याक लगाउनु भन्छ नि त्यसलाई, होइन? जबरजस्ती गर गर भनेर भन्नु, तर प्रेमपूर्वक डोर्याउनुमा कति फरक हुन्छ, होइन? वा आओ हामी सँगै जाउँ, होइन? आओ हामी सँगै जाउँ, सँगै हामी क्षमा गरौँ, होइन? येशू ख्रीष्ट आउनुहुन्छ। यदि तपाईँ निम्तो दिनुहुन्छ येशू ख्रीष्टलाई भने तपाईँको आफ्नो परिस्थितिमा येशू ख्रीष्टलाई निम्त्याउनुहोस् अनि उहाँलाई भन्नुहोस् कि प्रभु केही गरौँ, सँगै आउनुहोस्। अनि उहाँले भन्नुहुन्छ आओ गरौँ सँगै, होइन? केही क्षमा गरौँ, होइन? कसैलाई क्षमा गर्नु छ तिम्रो जीवनमा, आऊ सँगै गरौँ, म तिमीलाई सिकाउँछु, म तिमीलाई अगुवाई गर्छु, मेरो आँखाले म तिमीलाई डोर्याउँछु, होइन? उहाँको कोमल आत्माद्वारा, होइन, कोमलतापूर्वक उहाँले हामीलाई डोर्याउनुहुन्छ। अनि परमेश्वरको आँखाद्वारा अनुशासित गरिनु जस्तो कुरा अरू केही पनि छैन, होइन? अनि परमेश्वरको आँखामा म हेर्छु भने म भन्छु कि प्रभु भन्नु मतलब उहाँ मेरो फेस टु फेस हुनुहुन्छ, उहाँ आँखाद्वारा अगुवाई गरिनु भन्नुको मतलब हामी आमुने सामने छौँ, होइन? हामी नजिकमा छौँ अनि हामी उहाँसँग कुरा गर्न सक्छौँ। अनि हामी उहाँलाई भन्न सक्छौँ, प्रभु मलाई भन्नुहोस् कि प्रभु म क्षमा गरेको छु भनेर, मलाई भन्नुहोस् कि प्रभु म प्रेम गरेको छु भनेर, मलाई भन्नुहोस् कि प्रभु तपाईँ मेरो पक्षमा हुनुहुन्छ भनेर, मलाई भन्नुहोस् कि मेरो नाम तपाईँको जीवनको पुस्तकमा लेखिएको छ भनेर, प्रभु मलाई बताउनुहोस् कि मेरो जीवनमा जेसुकै परिस्थिति भए तापनि कुनै पनि कुराहरू खराबी हुने छैन, तर तपाईँले भलाइ नै परिणत गर्नुहुनेछ। प्रभु भन्नुहोस्, म फेरि सुन्न चाहन्छु, म सुन्न चाहन्छु कि मेरो पापहरू क्षमा गरिएको छ भनेर, होइन? म बाइबलमा पढ्छु, मैले पढेको छु बाइबलमा, तर म फेरि सुन्न चाहन्छु, म तपाईँबाट सुन्न चाहन्छु प्रभु, भन्नुहोस् मलाई, व्यक्तिगत रूपमा भन्नुहोस् मेरो पाप क्षमा गरिएको छ, होइन? कतिपल्ट म यो बाइबललाई पढ्छु भने कतिपल्ट म उहाँको आत्मालाई पाउँदिनँ, म लेख मात्र पाउँछु, तर प्रभु म पढ्दैछु यहाँ, होइन, अपराध क्षमा भएको छ भनेर, यो साँच्चै हो प्रभु, भन्नुहोस् मलाई, होइन, मलाई डोर्याउनुहोस् प्रभु, म सुन्न चाहन्छु तपाईँबाट, होइन? यो चाहिँ सुन्दर हुन्छ, परमेश्वरले व्यक्तिगत रूपमा हामीलाई डोर्याउनुहुन्छ, उहाँको आँखाले हामीलाई अगुवाई गर्नुहुन्छ। 10 पद, दुष्टहरूमाथि धेरै शोक आइपर्नेछन्, तर जसले परमप्रभुमाथि भरोसा राख्दछ उसलाई करुणाले घेरा हाल्नेछ। अनि हे धर्मी जनहरू हो, वाह, हे धर्मी जनहरू हो, होइन, यो तपाईँहरूलाई भनेको होइन, मलाई भनेको होइन। हे धर्मी जनहरू, परमप्रभुमा आनन्दित हौ र रमाऊ, अनि हे सबै सिधा हृदय भएकाहरू हर्षले चिच्याऊ। वाह, तिमी धर्मी हौ, तिमी सिधा हृदय भएका हौ, तिम्रो आत्मामा छल छैन, तिमी क्षमा गरिएका छौ, होइन? अनि यो चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि हामी धर्मीजनहरू हौँ, हामीसँग सन्देश छ, हामी यस्ता मानिसहरू हौँ जसले क्षमा पाएका छौँ, होइन? अनि हामी धन्य अनि आशिषित छौँ। अनि क्षमाले हाम्रो जीवनमा के गरेको छ? यसले हामीलाई नयाँ हृदय दिएको छ, यसले हामीलाई नयाँ आत्मा दिएको छ, यसले हामीलाई हलुका बनाएको छ। अब हामी आत्मामा उड्न सक्छौँ, हाम्रो बोझ सबै हटेको छ। प्रभु मेरो पाप ओ त्यो उठाउन नसके, त्यो 100 किलो अथवा त्यो होइन 1000 किलोको होइन म उठाउन सक्दिनँ थिएँ, ममा अब हलुका हृदय छ, होइन, मसँग एउटा नयाँ आचरण छ, होइन। अनि यो सुन्दर कुरा हुन्छ जब हामी बिहान उठ्छौँ, अनि बिहान उठ्दाखेरि हाम्रो हृदयमा ग्लानि हुँदैन भने यो अत्यन्तै सुन्दर कुरा हो। जब हामी राति बेडमा बिस्तारामा ढल्किनलाई जान्छौँ त्यतिखेर हाम्रो हृदयमा ग्लानि हुँदैन भने यो जति सुन्दर कुरा अरू केही पनि। भनौँ मतलब मैले क्षमा पाएको छु, मेरो हृदयमा कुनै ग्लानि छैन, म कुनै दण्डित महसुस गरिरहेको छैन, मैले यो गल्ती गरेँ भनेर म ग्लानीमा छैन, मैले क्षमा पाएको छु, होइन। अनि यदि मैले पापै गरेको भए पनि म रिबाउन्ड हुन्छु, म तुरुन्तै येशू ख्रीष्टलाई अगाडि जान्छु, उहाँको क्षमालाई म सम्झन्छु, उहाँको अनुग्रहलाई सम्झन्छु अनि म स्वीकार गर्छु, उहाँले मलाई क्षमा गर्नुहुन्छ। पहिलो यूहन्ना 1:8 र 9। अनि एउटा सुन्दर कुरा के हो भने जब हामी सुसमाचारमा जान्छौँ भने यो एउटा सुन्दर ठाउँ हो जहाँ हामी एउटा पापीले क्षमा पाएको हेर्न पाउँछौँ। एउटा पापी जसले जीवनभरि गरेको उसको सबै पापलाई परमेश्वरले एकै क्षणमा क्षमा गरिदिनुहुन्छ। अब हामी सिद्धाउँछौँ। अनि तपाईँले मानिसहरूलाई, अपरिचित मानिसहरू जसलाई कहिले कहिले तपाईँले देख्नुभएको छैन, चिन्नुभएको छैन, होइन, हामी सुसमाचारमा गएर भन्न सक्छौँ भने तपाईँलाई थाहा छ जीवनभरि मैले गरेको सबै खराब कामहरूको मैले क्षमा पाएको छु। वाह, यो क्षमा गरिनु अद्भुत छ। होइन, मैले जीवनमा गरेको सबै पापहरू, सबै खराबीहरू मलाई क्षमा भयो, मलाई माफ भयो। यो तरिका थाहा छ तपाईँलाई? होइन, येशू ख्रीष्टले गर्नुहुन्छ, होइन। अनि वाह, होइन, येशू ख्रीष्ट आउनुभयो, उहाँले क्षमा गर्नुभयो, उहाँले सारा संसारको पापलाई उठाएर लैजानुभयो। ओके, सो हामीले धेरै क्षमा पाएका छौँ, यसकारण हामी अरूलाई पनि धेरै क्षमा गर्छौँ प्रियहरू। होइन, सायद तपाईँले त्यो कुकुरलाई क्षमा गर्न जरुरी छैन होला बाटोमा हिँड्दै गरेको, होइन। सायद त्यसले टोक्यो भने अब तपाईँले क्षमा गर्नु होला, तिमीले मलाई टोकिहाल्यो अब के गर्नु त, होइन, म तिमीलाई क्षमा गर्छु, होइन। तर त्यो मलाई थाहा छैन त्यो कुकुरलाई क्षमा गर्नुपर्छ कि पर्दैन भनेर। तपाईँले घरमा पालेर राखेको कुकुरलाई तपाईँले क्षमा गर्नुपर्छ कि पर्दैन मलाई थाहा छैन। तर म के भन्न सक्छु थाहा छ? तपाईँको वरिपरि भएको, तपाईँको छेउमा भएको, तपाईँ जस्तो अर्को कुनै मानिसलाई तपाईँले क्षमा गर्न आवश्यक छ। क्षमा गर्नुहोस् त्यो मान्छेलाई, होइन। त्यो कुकुरलाई क्षमापनको आवश्यकता छ छैन मलाई थाहा छैन, तर तपाईँ जस्तै मानिसलाई, तपाईँको छिमेकीलाई क्षमापनको आवश्यक छ। किनकि मानिसहरू गहिरो हुन्छन्, किनकि उनीहरूको हृदय गहिरो परमेश्वरले बनाउनु भएको छ, होइन। उनीहरू बहुमूल्य छन्, उनीहरू परमेश्वरको स्वरूपमा छन्। वा, उनीहरू अनन्त प्राणहरू हुन्, उनीहरूलाई क्षमापनको आवश्यकता छ, होइन। अनि यो चाहिँ हो प्रियहरू, मानिसहरूलाई क्षमापनको आवश्यकता छ। मानिसहरूलाई क्षमा गर्नुहोस्, मानिसहरूलाई त्यो कुरा दिनुहोस् जो उनीहरू योग्यको छैनन्, त्यही दिनुहोस् उनीहरूलाई जे उनीहरू पाउन योग्यको छैनन्। क्षमा गर्नुहोस्, होइन। अनि त्यसपछि कैदीहरूलाई छुटकारा गरिदिनुहोस्, होइन। तपाईँको हृदयमा कतिजना कैदीहरू छन्, कतिजनालाई तपाईँले चाबी लगाउँदै फालिदिनु भयो, होइन। खोलिदिनुहोस् त्यो ढोकालाई, होइन, जान दिउँ हामी, होइन। अलौकिक प्रेम देखाउँ, परमेश्वरको प्रेम। यो पृथ्वीभन्दा बाहिरको केही कुरा हामी ल्याउँ, स्वर्गको कुरा हामी मानिसहरूलाई दिउँ, होइन। अनि उनीहरूले यो कुरा देख्छ भने यो केही हो, यो केही फरक छ यो मानिसहरूसँग, होइन, यी मानिसहरूसँग केही फरक छ, यी मण्डली जाने मानिसहरूसँग, क्रिस्चियनहरूसँग केही फरक आचरण छ, उनीहरूले क्षमा गर्छन्, होइन। हामीले यस्तो कहिले पाएका थिएनौँ, होइन, यहाँ त यस्तो हुँदैन, होइन, हाम्रो संसारमा यस्तो हुँदैन, तर यिनीहरूको संसारमा के छ फरक कुरा? येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो संसारमा येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुभएको छ, हाम्रो पापहरू क्षमा भएको छ। वाह वाह, हाम्रो पापहरू क्षमा भएको छ अनन्तसम्म। वाह, यसमा हामी रमाउन सक्छौँ। ओ परमेश्वर, हामी हर्षले चिच्याउन सक्छौँ, प्रभु मेरो सबै पाप लैजानुभयो प्रभु तपाईँले, एउटै पनि पाप बाँकी छैन, म अनन्तसम्म तपाईँसँग रहेछु, मेरो पाप क्षमा भएको छ, मेरो लागि कुनै कुराले तपाईँको उपस्थितिमा आउनुबाट रोक्दैन, होइन। म अनन्तसम्म नै म धर्मीजनको रूपमा म हेर्नेछु। वाह, म तपाईँसँग, म अहिले पनि पृथ्वीमा हिँड्दै गर्दाखेरि म परमेश्वरसँगै धर्मीजनको रूपमा हेर्न सक्छु। मेरो कुनै पाप परमेश्वरले हेर्नुहुन्न, त्यो इस्यु होइन, हामीलाई पुरा क्षमा गर्नुभएको छ। वाह, अनि आजको यो सुन्दर विषय हो प्रियहरू, क्षमापन। हामीले यसलाई बुझ्न जरुरी छ। होइन, परमेश्वरले हामीलाई कति अद्भुत क्षमा गर्नुभयो। अब हामी धर्मी हौँ, हामी आनन्दित हौँ, हामी रमाउँ, अनि यही सबै सिधा हृदय भएकाहरू हर्षले चिच्याऊ। वाह, होइन, हामी परमेश्वरको अगाडि कराउन सक्छौँ, प्रभु धन्यवाद, होइन, हालेलुया, परमेश्वरलाई महिमा होस्, प्रशंसा होस्, प्रभु धन्यवाद, होइन। अनि यो कुरा, होइन, हामी एक्लै हुँदा पनि कराउन सक्छौँ कि परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ समयको निम्ति र आज जुन वचन हामीले सुन्यौँ प्रभु, तीनवटा सन्देशलाई क्षमापनको विषयमा, र यो कति गहिरो विषय हो जसलाई हामीले जान्न, सिक्न अनि यसलाई अभ्यास गर्न जरुरी छ प्रभु। र हामी थाहा पाउन सकौँ प्रभु, हाम्रो लागि पाप अबोझको समस्या होइन परमेश्वर। हामी तपाईँसँग सिधापनमा हेर्न सकौँ प्रभु, हामी तपाईँसँग ग्लानिरहित अवस्थामा हामी धर्मीजनको रूपमा हामी हेर्न सकौँ प्रभु। हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई डोराउनुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि त्यही क्षमापन लिएर हामी संसारमा जान्छौँ प्रभु, हामी आफै क्षमा गरेन, म त के हो के हो, अथवा मेरो पाप त क्षमा भएको छैन, तिम्रो पाप कसरी म क्षमा गर्छु? होइन प्रभु, हो प्रभु, हाम्रो पाप क्षमा गरिसक्नुभयो, अब हामी अरूलाई क्षमा गर्न सक्छौँ। परमप्रभुले हाम्रो अधर्मको लेखा लिनुहुन्न हो, यसमा हामी आनन्दित हुन सक्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामीलाई डोराउनुहोस्, हामीलाई क्षमा गर्ने मानिसहरू बनाउनुहोस्, सँगै तपाईँबाट प्रशस्त क्षमालाई अनुभव गर्ने मानिसहरू बनाउनुहोस् र हामी तपाईँको नजरमा अद्भुत ठहरिएका छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामी सबैलाई लिनुहोस्। आजको सङ्गतिलाई, हाम्रो बाँकी भागलाई तपाईँको हातमा राख्छौँ। डोराउनुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, जय मसीह।